धेरैले अहिले तपाईहरुका माग के छन् भन्नुहुन्छ। अहिले हाम्रा माग केही छैन। अहिले एउटै कुरा हो, सहमति जे भएको छ त्यसमा टेकेर ऐन आउनुपर्छ भन्ने हो, अरू केही छैन। र कुल दरबन्दीको 75% आन्तरिक र 25% खुला भनेको थियो। अहिले समितिले 60 आन्तरिक र 40 खुला भनेर प्रस्तावित गरेको छ। त्यो कुरामा हाम्रो विमति छ। 72 पछि काम गरेका अस्थायी करार शिक्षकहरूलाई आन्तरिकको अवसरबाट झिकेको छ, त्यो पनि बेठिक हुन्छ। त्यसैले अस्थायी करार दरबन्दीलाई पनि यही डालोमा हालेर 25% 25 75 75 25 को 75 आन्तरिक र 25 खुलाको प्रतिस्पर्धामा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। आवधिक बढुवाको सहमति गरेका थियौँ। आवधिक बढुवा यो मस्यौदाले बोकेकै छैन, यो विधेयकले बोकेकै छैन। अनि सरुवाको कुरा हाम्रो अडान कहाँ थियो भने परीक्षण काल पुरा गरेपछि शिक्षकले सरुवा हुन पाउनुपर्छ। शिक्षकलाई धेरै बेर रोकेर जकडेर राख्यो भने नयाँ युवाहरू शिक्षण पेसामा प्रवेश गर्नबाट हतोत्साहित हुन्छन्, निरुत्साहित हुन्छन्। त्यसैले सरुवा परीक्षणकाल सकिएपछि हुनुपर्छ भनेर भनेका थियौँ। उहाँहरूले त के गरिदिनु भयो भने पालिकाभित्रको सरुवालाई 2 वर्ष गरिदिनु भयो, अन्तरपालिका सरुवा अन्तर्जिल्ला सरुवाको लागि 5 वर्ष गरिदिनु भयो। यो शिक्षकमाथि घोर अन्याय हो। विशेष गरिकन नयाँ शिक्षकहरूमाथि ठुलो अन्याय भएको छ यो सरुवाको।